प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा।
नमस्कार श्रोता, कार्यक्रम सीधा कुरामा यहाँलाई स्वागत छ। म सन्तोष उपस्थित भएको छु। सीधा कुरामा हामीले समसामयिक विषयमा छलफल गर्ने गर्छौं। सीधा कुरा काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेश आसपासमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेश आसपासमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशका विभिन्न रेडियो स्टेशनबाट एकै साथ सुनिरहनु भएको छ। साथै cfmone.com तथा रेडियो सारङ्गी.com मार्फत पनि तपाईँ सुन्न सक्नुहुन्छ भने हामीलाई हाम्रो पात्रो मार्फत पनि सुन्न सकिन्छ। सोमबार संसद दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। प्रजातन्त्र स्थापनापछि 2015 सालमा भएको पहिलो आम चुनावबाट गठित संसदको पहिलो बैठक 2016 साल असार 16 गते बसेको दिनलाई संसद दिवसका रूपमा मनाउने गरिन्छ। लोकतन्त्र, संविधानवाद, नागरिकको अधिकार तथा नागरिकप्रति जनप्रतिनिधित्व उत्तरदायित्व नै हुने संसद हो। तर पछिल्लो समय संसदमा यस्तो देख्न पाइँदैन। अहिले पनि संसदमा दलहरूको कटाक्ष, सत्ता र विपक्ष बीचको नोकझोक मात्र देख्न पाइन्छ। संसदमा सांसद जनताप्रति कहिले उत्तरदायी हुने भन्ने प्रश्न पनि अहिले उठिरहेको छ। आज हामी यही सेरोफेरोमा रहेर र संसद दिवसको उपलक्ष्यमा पनि यही सेरोफेरोमा रहेर हामीले नेपालको संसदीय अभ्यास र संसदमा सांसदहरूको भूमिकाको विषयमा पूर्व सभामुख तारानाथ रानाभाटसँग कुराकानी गर्दैछौँ। आजको कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद यहाँलाई, जय नेपाल।
धेरै पछि मैले यहाँसँग कुराकानी गर्ने मौका पाएको छु। म पहिलो प्रश्न राखिहालेँ। पछिल्लो समय यो संसदमा विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राप्रपा भिजिट भिसा प्रकरणमा संसदमा निरन्तर अवरोध गरिरहेको अवस्था छ।
हजुर हजुर,
यहाँनिर उनीहरूको आवाज कसले सुन्नुपर्ने हो, खासमा सरकार कि सभामुख?
होइन, यो चाहिँ संसदकै थलो हो। जनताका आवाजहरू, जनताका पीर मर्काहरू, जनताका दुःखहरू। नेपाल भनेको नेपाली जनता हो नि।
हजुर हजुर
नेपाल र छिमेकी मित्र राष्ट्रहरू वा सहयोगी मित्र राष्ट्रहरू अथवा दातृ निकायहरू सबैसितको नेपाली जनताको सम्बन्धको त्यहाँ प्रतिनिधि भनेको सरकार, अनि त्यो काम अलिकति ब्रेक हुँदै हुँदै अरू निकाय पनि हुन्छन् नि।
हजुर हजुर हजुर
तर त्यो के भनेदेखि समग्रतामा यो व्यवस्था कसरी सञ्चालन हुन्छ, हाम्रो संविधानले त्यो व्यवस्था गर्यो, त्यस अन्तर्गत बनेका नियमहरूले कसरी गर्यो, त्यसको प्रतिपालन दलहरूले कसरी गरिरहेका छन्, प्रतिनिधिहरूले कसरी गरिरहेका छन् भन्नेबाट चाहिँ नि नेपाली जनताले पनि मूल्याङ्कन गरिरहेका हुन्छ, स्वयं पार्टीहरू आफूले पनि आफ्नो मूल्याङ्कन गर्नुपर्ने हो, विदेशीहरूले पनि गरेका हुन्छ, इमिडिएट छिमेकीहरूले गरेका हुन्छन्।
हजुर हजुर
तर हाम्रो सौभाग्य पनि हो कि ठुला देशहरू, सम्पन्न देशहरू मित्र राष्ट्र छन् होइन,
हजुर हजुर
सीमासँग जोडिएका। तर एउटा चाहिँ नै एउटा व्यवस्थाबाट सञ्चालित छ, अर्को चाहिँ अर्को व्यवस्थाबाट सञ्चालित छ।
हजुर
त्यसरी चाहिँ छिमेकीहरूलाई कसरी सन्तुलनमा राख्ने हाम्रो सम्बन्धलाई र अरू दात्री निकाय वा मित्र राष्ट्रहरूसित हामी कसरी चाहिँ सम्बन्धमा एउटा सन्तुलन सुधार राखेर एउटा सभ्य देशका एउटा नागरिकहरूको चाहिँ चरित्र प्रदर्शन गरेर सहयोग यहाँ भित्र्याउने र नेपाललाई अग्रगमनतिर लाने भन्ने कुरा त हाम्रो पर्फर्मेन्समा भर पर्छ।
हजुर
अनि हाम्रो भनेको जनताले प्रतिनिधि पठाएका हुन्छन्, ती प्रतिनिधिहरूबाट सरकार बनाएको हुन्छ, त्यो सरकारले ब्युरोक्रेसी हाँक्छ होइन, सारा चाहिने सुरक्षा निकायहरूलाई सञ्चालन गर्छ।
हजुर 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 हो
त्यस कारणले मुलुक कसरी हाँकिएको छ, कसरी शासित, हाँक्नु भनेको कसरी शासित छ, कानुनको शासन हो कि हुकुमको शासन हो भन्नेबाट चाहिने अरू संसारले हामीलाई हेरिराखेको हुन्छ कि हामी जसुकै गरे पनि
एकदम हजुर हजुर हजुर
हामी बोल्ने बाठाले चाहिने जे भने पनि राम्रो बनाउन सकिन्छ नि। नेपाली जनता त अझै पनि त्यस्तै सोझा छन्। त्यस कारण तर बाहिरको हेराइमा हामी चाहिने साँच्चैको प्रजातन्त्रवादी, साँच्चैको जनमुखी, साँच्चैको चाहिने उदारवादी, साँच्चैको प्रगतिशील काम र मुलुकलाई आर्थिक ढङ्गले आत्मनिर्भर बनाउनका निमित्त के के हो, आफ्नो आन्तरिक स्रोतहरूको कसरी परिचालन गर्ने, बाह्य स्रोत साधनहरूको सहयोग पाइन्छ नि हामीले, त्यसलाई कसरी सदुपयोग गर्ने र अन्तर्राष्ट्रिय क्षेत्रमा हामी एउटा इमान्दार मित्र राष्ट्रको रूपमा रहेर यिनीहरूलाई सहयोग गरिरहनुपर्छ भन्ने एउटा चाहिँ आधार कसरी निर्माण गर्ने भन्ने कुरामा हामी आफै सचेत हुनुपर्छ।
स्योर स्योर हजुर। जस्तो कि अहिले संसदमा कस्तो देखिन्छ भन्दाखेरि जसको आवाज चाहिँ ठुलो छ त्यसले चाहिँ जनताको प्रतिनिधित्व गरिरहेछ जस्तो पनि देखियो। खासमा चाहिँ यो पछिल्लो समय यो संसदीय अभ्यास जसरी भइरहेछ यसलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ? यहाँ त लामो समय यो संसदीय अभ्यासको अनुभवकर्ता पनि हुनुहुन्छ।
होइन, हामी अब दिनगन्तीले हेर्ने हो भने हामी धेरै म्याच्योर भइसक्नु पर्ने कम्पेरिटिभली अरू संसारको चाहिने प्रजातान्त्रिक मुलुकहरूसँग। 2007 सालमा चाहिने हामी एक ढङ्गको शासनबाट अर्को ढङ्गको शासनमा प्रवेश गऱ्यौँ होइन, र हामीले त्यसलाई चाहिँ प्रजातान्त्रिक व्यवस्था भनौँ।
हजुर हजुर
त्यसको चाहिँ विभिन्न ढङ्गले त्यसको अभ्यास हुँदै हुँदै आउँदाखेरि यथार्थमा चाहिने 15 सालको आम निर्वाचनले सबै जनताको सहभागिता गराएर उनीहरूको मत अनुसार प्रतिनिधि सभा निर्माण गर्यो र त्यसमा बहुमत आउनेको सरकार बन्यो। त्यही उतार चढाव हुँदै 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 त्यही अभ्यास अहिले आएको छ। विकृतिहरू नआएका होइनन् यो भित्र, कहिलेकाहीँ त्यो राजाका कारण पनि भयो, कहिलेकाहीँ त्यो दलहरूको कारण पनि केही भयो। तर सबभन्दा ठुलो चाहिने यो आघात चाहिँ संसदीय अभ्यासमा आघात चाहिँ राजा वा उहाँका सहयोगीहरू को को हुन्, उनीहरूको सोचबाट चाहिने मुलुकको 30 वर्ष खेर गयो क्या।
हजुर हो हो हजुर
हामीले धेरै गर्न सकेका हुन्थ्यौँ। त्यति बेला राजा पनि चाहिने एउटा पपुलर नै थिए, त्यही उम्लाहटले पपुलर छु भन्ने उम्लाहटले यहाँ तानाशाही सुरु गर्नुभयो उहाँले कि भगवान् जानुन्।
हजुर
तर गर्न चाहेको भए आइडिया पनि भएको, गर्ने क्षमता पनि भएको, विश्वलाई आकर्षित गर्न सक्ने व्यक्तित्व पनि र चाहिने पर्फर्मेन्स पनि भएको त थियो नि राजा,
हजुर
तर सकेन किनभने जनताको सहयोग भएन। जनतालाई सँगै लिएर दुनियाँले त हेर्छ नि, म मात्रै लिडर हुँ भनेर एक्लै हिँड्नेलाई पत्याउने कि लिडर हुँ भनेर चाहिने सयौँ जनता अगाडि पछाडि सडकमा देखिने लिडरलाई पत्याउने, त्यसरी हेर्छ नि विदेशले त, सहयोगी राष्ट्रहरूले त।
हजुर हो हो हो। जस्तो हजुर त पूर्वसभामुख पनि भइसक्नु भएको, यो म अलिकति यहाँलाई जानकारी गरायो। खासमा आइतबारको संसद बैठकमा रासोपा र कङ्ग्रेसका सांसदहरूबीच निकै नोकझोक पनि भयो। सोही बैठकमा माननीय प्रभु शाहले विधेयकमाथि आपत्ति जनाएर त्यो विधेयक च्यात्नु पनि भयो र बैठक बहिष्कार पनि गर्नुभयो। अब योभन्दा अगाडि पनि यस्ता खालका क्रियाकलाप नभएका होइनन्। यसले गर्दाखेरि चाहिँ हाम्रो नेपाली संसदमा कस्तो खालको नजिरको स्थापित गर्ला र अघि तपाईँले भने जस्तो हाम्रो देशको क्याबिनेटमा के भइरहेछ भन्ने कुराको प्रत्यक्ष जानकारी त कमैलाई मात्रै होला, त्यो लगायत अन्य विषयमा पनि प्रत्यक्ष रूपमा जानकारी कमै हुन्छ भने, तर सिङ्गो संसद त हामीले देश विदेशबाट हेरिरहेको अवस्था हुन्छ होइन। त्यो संसदमा हुने हरकत जुन दलगतका रूपमा कोही पार्टीको चाहिँ नि वकालत गरेर, कोही चाहिँ नि सत्ता स्वार्थका कारण, कोही चाहिँ राजनैतिक प्रतिशोध, यी कुराहरू आउने गर्छन्। यसले चाहिँ नि संसदमा जसरी चाहिँ क्रियाकलाप मान्यज्यूहरूले गरिरहनु भएको छ, यसले कस्तो खालको नजिर बसाल्ला अनि यहाँको पालाको बारे पनि अलिकति जानकारी पाउन।
होइन, हामी अलिकति के हो भने अलिकति हामी सचेत भएनौँ कि अलिकति युग अनुरूप मित्र राष्ट्रहरू, मित्र राष्ट्रका चाहिने सम्पूर्ण जनताहरूको सोच अनुरूप नेपालको पर्फर्मेन्स भएन कि हाम्रा जनताहरू स्वयं जागरुक भएर एउटा राष्ट्रिय एकतामा आबद्ध भएर आफ्नो समस्याको समाधानका निम्ति बाटो खोज्ने र बाह्य जगतको चाहिँ सहयोग भित्र्याउने ढङ्गको चाहिने अभियानमा र सोचमा हामी लागेनौँ कि अथवा त्यो किसिमको नेतृत्वको विकास भएन।
हजुर
सहयोगी जनतालाई एक गराउने एउटा भन्ने त्यो त जे पनि होला, हामी समीक्षा गर्दैनौँ क्या, एकले अर्कालाई विरोध गर्दा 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 प्रजातन्त्रका यत्रा वर्ष खेर गए।
हजुर हजुर
हामी कहिल्यै पनि बसेर सम्पूर्ण दलहरूले सर्वसम्मतिबाट यो लाइन निर्धारण गरे भन्ने कुराको कुनै नजिर छ हामीसित? छैन।
हजुर हजुर हजुर
त्यस कारणले हाम्रो औँला भाँचेर गन्यो भने 7 सालदेखि अहिलेसम्म प्रजातान्त्रिक अभ्यास, बहुदलीय अभ्यास, कानुन शासनको अभ्यास, यो बोलीको बोल्दा है अभ्यास सब भएको छ।
हजुर
तर यथार्थमा त्यसको परिणाम जनताले भोग्न पाएका छन् कि छैनन्, हाम्रा इमिडिएट मित्र राष्ट्रहरू र सहयोगी मित्र राष्ट्रहरूले, सहयोगी संस्थाहरूले चाहिँ देख्न पाएर अनुभव गर्न पाएका छन् छैनन् भन्ने किसिमको जाँच हुनुपर्छ। परीक्षण त्यसरी नै हुन्छ संसारभरि। तर के भने एउटा भगवान्को कृपा भनौँ, प्रकृतिले चाहिँ यस्तै दियो र विकसित हुँदै गएको राजनीतिक परिस्थितिले पनि हामीलाई दुई ठुला मित्र राष्ट्रहरूको बिचमा राखिदियो होइन। भूगोल छ हाम्रो त्यस्तो।
हजुर हो हो हो
दुईटा मित्र राष्ट्रहरू फेरि आपसमा चाहिँ भिन्दै शासन व्यवस्था, भिन्दै राजनीतिक व्यवस्था भएका मित्रहरू छन् होइन।
एकदम हजुर हजुर हो
त्यो अहिले संसार होडबाजीमा छ, नेपाललाई कसरी सहयोग गर्ने र आफ्नो प्रभावमा राख्ने, उसको अगाडि ऊ कम हुनु हुँदैन, उसको अगाडि उसको अर्को कम हुनु हुँदैन, सहयोग गर्ने क्या।
हजुर हो हो हजुर
त्यो ढङ्गको एउटा सौभाग्य हो नि हाम्रो त्यो। तर ती प्राप्त भएका सहयोगहरू जुनसुकै किसिमका सहयोग पनि हामीले यहाँ सदुपयोग गर्न सक्ने, त्यो अनुकूल उनीहरूको सहयोगको जुन चाहना हो त्यो प्रतिफल कस्तो भयो नि त नेपाली जनताले भनेर दिने हो नि, त्यसै चाहिने बोडी भएर फाल्ने त होइन नि यहाँ।
हजुर हो हो
त्यो बारेमा हामी सेन्सिटिभ छैनौँ अनि हाम्रो सोच चाहिँ एकीकृत छैन। धेरै कुराहरूमा को शासनमा जाने, कसले एउटा निश्चित अवधिका निम्ति कसले शासन चलाउने मुलुकलाई भन्ने कुरामा चुनावको अवस्थामा आफ्ना घोषणा, आफ्ना कार्यक्रम, आफ्ना दिएर बेग्लै बेग्लै रूपमा हामी जान्छौँ। तर त्यो 3 महिनापछि त मुलुक कसरी सञ्चालन गर्ने, मुलुकको विकासलाई कसरी सञ्चालन गर्ने, शेष विश्वलाई इमिडिएट छिमेकीहरूको सहयोग कसरी हासिल गर्ने र त्यसको सदुपयोग गरेर हामी आत्मनिर्भर आजभन्दा भोलि, भोलिभन्दा पछि कसरी हुँदै जाने भन्ने बारेमा हाम्रो सोच केन्द्रित हुनुपर्ने हो। तर त्यो नभएर त्यसको दुष्परिणाम के भइरहेछ भन्दाखेरि हाम्रो युवा जनशक्ति, हाम्रो पढे लेखेको चाहिने मानसिक रूपमा चाहिने एउटा योग्य जनशक्ति होइन, आत्मबलका हिसाबले चाहिँ हामी त वीर गोर्खाली भनेर त्यति बेला भनिए पनि अहिले पनि हाम्रो त्यो चाहिने विभिन्न ढङ्गको योग्यताले गर्दाखेरि हामी गोर्खाली नभनिए पनि नेपाली र नेपालीको चाहिँ इज्जत त संसारमा केही ढङ्गको छ नि। त्यसमा सचेत हुन नसकेर हामी हाम्रो भू राजनीतिक स्थितिलाई एउटा संवेदनशील भएर चाहिँ सोच्न नसकेर त्यो राष्ट्रिय कुन कुन राष्ट्रिय विषयहरूमा सबै पार्टी एक हुने, सबै वर्ग, जात जाति, भूगोल, भेगका मान्छेहरू सबै एक हुने र कुन कुन विषयहरूमा मात्रै हाम्रो चाहिने मत मतान्तर रहने।
हजुर हो हो।
चुनावको बेलामा म राज्यको जिम्मेवारी तपाईँहरूले मलाई दिनुभयो, सरकार बनाउने मैले अवसर पाएँ भने यो गर्छु भनेर जाने नै हो। तर चुनाव सिद्धिसकेपछि त पार्लियामेन्ट जो आउँछ अथवा सम्बन्धित निकायमा जो जो आउँछन् त्यसमा चाहिने टाउको गणनाको हिसाबले बहुमत र अल्पमतको हिसाबले हुने प्रबन्ध त हुँदै जान्छन् र एउटा निश्चित अवधि सबैको कोअपरेसनले देश बनाउने हो। तर हामी कहाँ चाहिँ त्यो चुनावको गन्ध अर्को चुनाव नआइन्सम्म मेटिँदैन।
यो संसदमा चाहिँ हजुर संसदमा दलहरूको टकरावका बीचमा जहिले संसदमा चाहिँ दलहरू बीच टकराव हुन्छ, कुन दलको मुख्य सचेतकको कति ठुलो आवाज छ त्यसले चाहिँ नि कुन दललाई कसरी चाहिँ नि होच्याउने, त्यो चाहिँ नि विभिन्न कटाक्षी प्रहार गर्ने भन्ने पनि त्यो प्रतिस्पर्धा जस्तो हो कि भन्ने देखिँदै गर्दाखेरि जहिले सभामुखको भूमिकाप्रति पनि प्रश्नहरू उठ्ने गर्छन्।
कुरा यही हो क्या,
खासमा तपाईँ आफै पनि सभामुख भइसकेको, यो सभामुखले गर्ने निर्णय चाहिँ स्वेच्छा हुन्छ या त दबावमा हुन्छ या त राजनीतिक के हुन्छ, अलिकति बताइदिनु न।
होइन? यो सबै कुरा चाहिने हाम्रो चाहिने अवस्था क्या, राजनीतिक, आर्थिक, सामाजिक, धार्मिक, सांस्कृतिक, भौगोलिक जुन बनोट छ नि हाम्रो विविधता, हरेक क्षेत्रको विविधता छ नि, त्यो विविधता बिचको एकता अनि त्यसमा बल्ल अनि राजनीतिक पार्टीहरूको राजनीतिक विचारका भिन्नताहरूको पनि एउटा एकता।
हजुर हजुर
देश बनाउने भनेको त सबैको साझा दायित्व पनि हो, साझा कर्तव्य पनि हो र साझा अभियान पनि हो नि, होइन?
त्यो हो, हजुर
कम्युनिस्ट पार्टी आएर एक ढङ्गले लाने, काङ्ग्रेस आएर अर्को ढङ्गले लाने भन्ने त होइन।
हजुर
कन्टिन्युटी त हिजो जे भएको थियो त्यसलाई अगाडि बढाउने नै हो। हिजो जसले गरेको थियो त्यो टाइम जिम्मेवारी अर्कोमा सर्यो भने त्यसैलाई कन्टिन्यू गराउने नै हो। त्यो संस्कृति हाम्रोमा विकास भएन।
हजुर हजुर।
त्यो राजनीतिक कल्चर, त्यो सुसभ्य कल्चर भन्छ त्यसलाई। अहिले 21औँ 22औँ शताब्दी टेक्न लागिसक्यौँ हामी। औँले भाँचेर गन्यौँ भने 7 सालदेखि त हामी पनि त त्यति लामो अवधिको अभ्यास त हामीसित छ नि। सिक्न सकेका छैनौँ होला, व्यवहारमा देखिया छैन होला, तर समयको गणना गर्दा त हामी पनि अरू देशहरू सरह त्यही ताका जुन बेला हामी राणा शासनबाट मुक्ति पाएको थियौँ त्यही बेला अरूहरूले पनि स्वतन्त्रता हासिल गरेर काम गर्न सुरु गरेका थिए नि।
यो एउटा संसदीय अभ्यासमा हजुर
तिनलाई र हामीलाई त आनन्द त संसारमा अरू देश र हामीलाई, हामी कहाँ तल छौँ, उनीहरू कहाँ माथि गइसक्यो।
नेपालले त संसदीय अभ्यास लामो समय संसदीय अभ्यास गर्यो, त्यो एउटा इतिहास पनि छ र नेपालको संसद एउटा उदाहरणीय पनि देखिन्छ र अर्को कुरा चाहिँ नेपालको संसद लोकतान्त्रिक संसदका रूपमा पनि लिइन्छ। खैर जे होस्, अब अन्तिममा छौँ हामी। पछिल्लो समय नेपालको विकसित राजनीतिलाई कसरी हेरिरहनु भएको छ एकदम छोटोमा?
हेर्नु, विकसित राजनीति भनेको त्यो विकसित राजनीतिले चाहिने त्यसको छायाभित्र, त्यसको छाताभित्र भन्नु, त्यसको अम्ब्रेलाभित्र विकास निर्माणका कुराहरू आउँछन्, मानिसको आय स्रोतका कुराहरू, मानिसको शिक्षा दीक्षा चाहिने बस उठ सभ्यता संस्कृतिका कुराहरू आउँछन्, त्यो त सबै नेतृत्व राज्यले दिने नै हो।
हजुर एकदम एकदम हजुर
तर आजभन्दा भोलि, भोलिभन्दा पर्सि, आज 2 गुणा, भोलि 4 गुणा, भोलि 10 गुणा हाम्रा युवा जनशक्ति पढे लेखेका हुन् कि शारीरिक बलका हुन् कि सब विदेशतिर जानुपर्ने बाध्यता छ। रहरले त कोही गएको छैन नि। हामीले त्यस किसिमको सिचुएसन हाम्रो साधन र स्रोतहरूको भूगर्भभित्र रहेको साधन स्रोत भन्ने हो भने त विज्ञानले कति भनेको छ, अब त्यो हो कि होइन, त्यसको विकास गर्ने, उत्खनन गरेर विकास गर्नतिर लागेको भए बाहिर सतहमा देखिएका स्रोत र साधनहरूको जङ्गलदेखि जडीबुटीदेखि लिएर औषधिजन्य पदार्थहरूदेखि लिएर पानी खेर गइरहेको पानीदेखि लिएर यहाँको हिमालको सौन्दर्य, पहाडको चाहिने सौन्दर्य र चाहिने उसलाई आकर्षणलाई चाहिँ विश्वव्यापी बनाएर पर्यटन, यहाँ त विश्वका पर्यटकहरू आएर बस्ने ठाउँै हुन पाउन गाह्रो हुनुपर्ने। मानिसहरू चाहिने अलिकति नआई नहुने नयाँ हिमाल त्यहीँबाट देखिन्छ भनेर आउने मात्रै हो। नेपालमा चाहिँ 2 महिना बस्ने गरेर आएको कोही आएको छैन नि। त्यस कारणले हामी आफू मात्रै झगडा गरेर आफ्नो भाग्य आफैले चाहिने निर्माण गर्ने कामको गम्भीरतापूर्वक सबै मिलेर काम गर्ने बाटो त्यागेर यो प्रतिस्पर्धा ऊ प्रतिस्पर्धाको गलत बाटोतिर हामी अग्रसर भइरहेछन्। त्यो हाम्रा मित्र राष्ट्रहरूलाई पनि मन पर्दैन, हाम्रा सहयोगी संस्थाहरू वैदेशिक संस्थाहरूलाई पनि मन पर्दैन। संसारका चाहिँ धेरै संस्थाहरू त्यस्ता छन्, मानवीय हक अधिकारका कुराहरू गर्ने संरक्षण तीको आँखाले नेपाललाई हेर्ने संस्थाहरू त कति छन्, आर्थिक, सामाजिक, राजनीतिक, धार्मिक, सांस्कृतिक क्षेत्रमा हामी कसैको आँखामा पनि खरो उत्रिएका छैनौँ, किनकिन बाँचेका छौँ। अनि बाँच्न पर्नका निम्ति ऊ विदेशतिरै गएको छ, कहीँ कसैको चाहिँ नोकरी गरेको छ, कहीँ सरकारी वा अर्ध सरकारी वा व्यक्तिगत, अनि यहाँ केटाकेटीलाई पाल्न पढाउने लेखाउने पनि कमजोर। अब समयअनुसार त हामी त कति अगाडि गएको हुनुपर्ने नि यस्तो देश।
हुन्छ, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद छ, मौका दिनुभयो, धन्यवाद है।
हुन्छ, समय दिनुभयो, धेरै धेरै धन्यवाद। हस् हस्, thank you very much. श्रोता, उहाँ हुनुहुन्थ्यो लामो समय संसदीय अभ्यासको अनुभवी प्राप्त पूर्वसभामुख तारानाथ रानाभाट। आज हामीले संसद दिवसका अवसरमा नेपालको वर्तमान राजनैतिक अवस्था, संसदीय गतिविधि र संसदीय मर्यादाका विषयमा कुराकानी गर्यौं। भोलि फेरि फरक विषयवस्तुका साथ हाम्रो कुराकानी जारी रहनेछ। आजलाई भने कार्यक्रम सिधा कुराबाट म सन्तोष बिदा माग्छु। नमस्कार।